ल हेर्नुहोस्, पहिरोले यो कत्रो रुखलाई चाहिँ ढालेको छ। यो माथि पहिरोको ए पुरै यस्तो छ यो पहिरो, यता पनि पहिरो उता पनि पहिरो।
यहाँ राजमा खेती बढी हुन्छ।
सिमी राजमा खेती हुने ठाउँ यस्तो बगरमा परिणत भयो।
मैले पटक पटक त्यसमा पनि गरेँ।
हजुर।
वडा अध्यक्षले पनि यो कुरा राख्यो।
हजुर।
त्यस्तो यस्तो समस्या छ भनेर तर सुनाइ नै भएन।
बाढी पहिरो जाँदै गर्दा बर्सातको कारण यस्तो भएको हो।
एहे।
अहिले चाहिँ कुनै सरकारको नजर यतातिर नपुगेको देखिन्छ।
हजुर।
अहिले आनन्द सिंह फ्यामिलीमा सेकुवा चाइनिज बर्गर साथमा दुई चारवटा पिज्जा लेफ्ट राइटको याद छ।
ल हामी कल्जु गाउँ नजिक नजिक आइपुगेको हो।
नजिक नजिक आइपुगेको।
हजुर, यो चाहिँ के पहिरो छ त यहाँ पुरै?
यो त पहिरो त हरेक साल आउँछ, प्रत्येक साल आउँछ सर। यस्तो हालत छ त्यहाँ उहाँको पनि आधा खेत गइसकेको छ।
ए
हिमालको नजिकै आइछ।
हिमाल कुन हिमालय? नमुन्जङ?
नमजुङ होइन, नमजुङ चाहिँ माथि हो सर।
ए अर्को।
यो चाहिँ अर्को हो। यो हाम्रो यार्सा खोज्ने ठ्याक्कै बेल्ट हो।
ए पछि तपाईँहरू यार्सा खोज्न जाने बेल यही हो।
हामीहरू जाँदैन, टाढाको मान्छे यहाँ जान्छन्, हाम्रो वन चाहिँ योभन्दा माथि हो।
दुधवन अझै?
दुधवन चाहिँ
दुधवन
टाढा भनेको हामी पनि पर्छ।
पर्छ, नेपालभित्रको जहाँको पनि पर्छ।
जस्तो हामीले दुधवनदेखि बाहेकमा यार्सा खोज्दाखेरि पैसा तिर्नुपर्छ कि पर्दैन?
दुधवन त खोज्नु पाएन, बाहिरको मान्छे।
पाएन। त्यहाँ त्योदेखि बाहेक?
त्यो अपि नम्पालाई बुझाएपछि अर्को कुरा हो, नत्र हामीलाई पर्दैन।
ए होइन, हामीले चाहिँ जस्तो म भनौँ न,
नै त्यही त भनेको कुरा, त्यो हाम्रो यहाँ ब्याज दुईको त्यसमा समितिमा बुझाउनु परेन।
परेन।
त्यो अर्को अपिनम्पा संरक्षणमा बुझाएपछि त्यो अर्को बेग्लै कुरा।
अपि नपा संरक्षण कति कति बुझाउनुपर्छ?
500 जति होला।
500। ए लु 500 बुझाएर जाने हो।
त्यो त इन्सुरेन्स पनि हुँदो रहेछ नि त फेरि।
हामी त के टिप्थ्यौँ, तर हामी त अनुभव गर्ने
अनि
त्यो
मात्रै हो।
इन्सुरेन्स हुँदो रहेछ नि त।
हजुर। ए
अपिनम्पाले इन्सुरेन्स बुझायो
ए त्यो राम्रो नि त इन्सुरेन्स भए।
राम्रो दाइ, खोज्ने होइन त?
हामी खोज्न त हामी के खोज्थ्यौँ, तर हामी यति अनुभव गर्नलाई यति हो सर।
अनुभव गर्न जाने हो। ओके ल ल, हामी यार्सा गुम्बा खोज्न जाने हो। उहाँहरूको 12 गतेदेखि खुल्छ अरे होइन, पास पाएर जानुहुन्छ अथवा खुल्ने टाइम हुँदो रहेछ 12 गतेदेखि वैशाख। टाइम मिल्यो भने जाने हो। अब हेरौँ कस्तो हुन्छ उहाँहरूले भोगेको अनुभव, किनभने गाउँका युवाहरू केटाकेटीहरू पनि हिँड्न सक्ने खोज्न सक्ने सबै जानु हुँदो रहेछ त्यतिखेर लावा लस्कर लाएर जाने हो सर।
म चाहिँ जाने नै हो पक्का, जाने हो।
त्यसैको लागि मेरो यो प्र्याक्टिस हो, खुट्टा यस्तो भए पनि।
हो तपाईँको चाँडो ठिक गर्दै गर्नु होला।
हजुर,
छिटो सञ्चार गर्नुहोस्।
छिटो छिटो निको पार्नुपर्ने छ। ल हामी अब कल्जु गाउँ नजिकै ग्रीष्म धामी, दिनेश धामी उहाँको बुवा ग्रीष्म नानीको घर नजिकै आइपुग्यौँ है त। बाटो एकदमै अब यो
बगेर चाहिँ यता जोखिम रहेछ सर।
जोखिम छ है एकदमै।
पुरै बगेर हेर्नु त वन, त्यसमा बस्नै निकै जोखिम रहेछ।
हो हो, एकदमै जोखिमपूर्ण यस्तो गाउँमा उहाँहरूको 4-5वटा हरि परिवार चाहिँ, तर ठुलो सङ्ख्यामा सामूहिक परिवारको यहाँनिर चाहिँ बस्नु भएको रहेछ दाजुभाइहरू सबै मिलेर। त्यसले गर्दाखेरि परिवार अलिक ठुलै छ, सङ्ख्या चाहिँ, जनसङ्ख्या चाहिँ
एउटै परिवारमा 25 जना छन्।
25जना टोटल गाउँमा 25जना छन्।
नै एउटै परिवारमा।
एउटै परिवारमा 25जना भनेपछि ठुलो गाउँ रहेछ त।
ए ओहो, ठुलो गाउँ रहेछ। ल
कति परिवार छ त भाइ त्यसो भए?
परिवार त 3-4वटा 4-5वटा हो।
ल हेर्नुहोस्, पहिरोले यो कत्रो रुखलाई चाहिँ ढालेको छ। यो माथि पहिरोको ए पुरै यस्तो छ यो पहिरो, यता पनि पहिरो उता पनि पहिरो। भाइ अनि यहाँ त पहिरै पहिरो छ त।
यहाँ पुरा पहिरो पहिरो हो सर। बर्सातमा पुरा पहिरो आइहाल्छ। यो उता खोलाबाट पनि आउँछ, अनि यो पनि तल तल जाँदैछ, अब
यो गाउँै जाला जस्तो छ,
धसिँदै जाँदैछ।
धसिँदै जाँदैछ।
कल्जु गाउँलाई नै जोखिम बनाएको छ कि क्या हो?
निकै जोखिम रहेछ।
जोखिम बनाइन्छ। अहिले तपाईँ हेर्नुहुन्छ यो कति खेत गएको छ, यो यति त्यो रुखहरू भएर भने जङ्गल भएर भने जाँदैछ।
ओहो अध्यक्षज्यू,
यो स्थायी रूपमा बसाइ।
हजुर,
यो तपाईँको वन क्षेत्र पर्छै पर्दैन?
यो हाम्रो वन क्षेत्र पर्छ।
यस्तो पहिरो गएको रहेछ यहाँ त।
हजुर हजुर
आम्मामा।
आमामा झ्याप्पै भएर
अनि यसले बोट बिरुवाहरू पनि हजारौँ बगाइसक्यो होला।
हजुर हजुर, धेरै
यता माथि कल्जु गाउँलाई पनि जोखिम छ यसले।
धेरै जोखिम परिरहेको छ। जस्तै गट्टे खोलाको अवस्था छ, त्यस्तै यहाँ पनि अवस्था छ।
ओहो ए त्यही त,
यो सम्बन्धमा हामीले वडादेखि पालिका प्रदेशसँग पनि पहल गऱ्यौँ हामीले, तर सुनवाई भएन।
झ्याप्पै झरेछ नि त,
यहाँ गट्टे खोलाको पनि त्यहाँ पनि 15-20वटा परिवार विस्थापित छन्, यहाँ 5वटा परिवार विस्थापित।
तल घट्टे खोलाको पनि त्यहाँ त यहाँनिर जोखिममा।
हजुर
त्यहाँ घट्टे खोलाले त तपाईँको घरलाई पनि हो जोखिम
हजुर, मेरो घर सहित त्यहाँ हाम्रो छिमेकीको घरहरू छन्।
हो। सविता
यतातिर गोठानतिर भयो। त्यसपछि मल्लादेमतिर सब पहाडीतिरका अब चौरातिरका जग्गाहरू सबै लगिसक्यो।
सबै अब त्यहाँ अस्ति हामी जाँदाखेरि घटेगोठान क्षेत्रका मानिसहरूले हामीलाई चाहिँ स्थानान्तरण कतै जग्गा दिए हुन्थ्यो, हामी आफै घर बनाउँछौँ भन्दै हुनुहुन्थ्यो, त्यो सम्भव छ?
त्यो कुरा पनि त्यो अब मैलेसम्म भन्न सकिँदैन, अब राज्यले कसरी हेर्छ त्यसमा भर पर्छ हामीले। हजुर,
वन क्षेत्रको कतै खाली जग्गाहरू छ भने त्यता सार्न सकिन्न?
त्यो चाहिँ हामीले अब त्यो भन्न सकिँदैन। एउटा सामुदायिक वन म एउटा अध्यक्ष हुँ, त्यसले अब रिस्क छ। म त्यो नेपाल सरकारको अभिनम्पाको नीतिमा बस्नुपर्छ हामीले।
ए ओहो
एउटा सानो रुख पनि उहाँहरूको अनुमति लगाउनुपर्छ भनेपछि हामी त्यो इम्पोसिबल हो।
ओहो, इम्पोसिबल है त्यो। कि त सरकारले नीतिगत निर्णय गर्नु पर्यो, मन्त्री परिषदले
सरकारले हजुर अभिनम्पाले गर्नुपर्छ, मन्त्री क्याबिनेटले निर्णय गर्नुपर्छ।
निर्णय गर्नुपर्छ। निकै गाह्रो छ।
हजुर हजुर, यस अभिनम्पाको
ल हेर्नुहोस् त यहाँ यो लाखौँको यो काठ
हजुर
आमामा काठहरू
निक्लिन्छ यहाँबाट, हेर्नुहोस्
हजुर
हो,
यति ठुलो होइन, ऊ त्यसको रुख रहेछ होइन, यो कुहेर गइरहेछ।
टुनाहरू
हजुर,
अब यस्ता चिजहरूलाई चाहिँ मध्यनजर गर्नु पर्दैन होइन।
आमामो। अनि यो माथि त गरा गरा झरेको छ त पहिरो।
सब पुरा मैदान हो त यो, जमिन हो, जमिन बस्ती छ।
यसको माथि नै त्यो घर हो, यहाँसम्म थियो होला।
अब यो त गाउँै विस्थापित हुने
अनि अध्यक्ष हजुर अब वन समूहको अध्यक्ष, अब यो काठहरू टुनाहरू हेर्नु त है, यो के गर्ने, यतिकै छोडिदिने अब?
हजुर हजुर, अब के गर्ने त, अब यो हामीलाई अनुमति छैन। हामीलाई सामान्य घरको कोठा, घर एक दुई कोठाको लागि हामी अनुमति दिन सक्छौँ, त्योभन्दा हामीलाई अनुमति छैन।
हो हो,
अब यो त हुन त वन
अभिनम्पाले गर्छ, अभिनम्पाले त्यो गर्ने कुरा हो, व्यवस्थापन गर्ने। हामीले नेपालको
हरियो वन नेपालको धन भन्छ होइन।
नेपालको धन भनेको
यसरी चाहिँ काठहरू यति धेरै काठहरू चाहिँ हाम्रो जङ्गलमा खेर गइरहेछ, तर पनि हामीले चाहिँ काठ चाहिँ होइन इन्डिया र मलेसियाबाट ल्याउनु परिरहेछ होइन।
यहाँ हजुर यदि यो ठाउँमा यातायात पुग्यो भने धेरै फाइदा हुन्थ्यो हामीलाई।
हो
भनेपछि सरकारले चाहिँ हामीलाई के गर्दैछ भने नीति बनाएर चाहिँ होइन, यस्तो खालको नीति उनीहरूले बनाएर हात बाँधिरहेछ क्या नेपालीहरूलाई चाहिँ।
हामीले 100 क्युबभन्दा बढी दिन सक्दैनौँ, हामी 50 क्युबट त्योभन्दा बढी दिनै सक्दैनौँ।
हो,
हेर्नुहोस्
खेरो गइरहेको छ हेर्नुहोस्, कुहिएर जान्छ नि यो यत्रो यत्रो टुनाहरू
खेर त गयो त यो नि
यहाँको उपभोक्ताले घर बनाउनुको लागि मात्र त्यो हामीले दिने, त्योभन्दा बाहिर दिँदैन।
हाम्रो। हजुर, यो त सम्पत्ति हो नि त राज्यको।
कुनै फेरि गर्ने भने त्यसको लागि अभिनम्पासँग अनुमति लगाउनु।
अनुमति। ल हेर्नुहोस् यहाँ पहिरो हेर्नुहोस् त, बाफ्रे
यो गाउँै विस्थापित हुनुपर्ने अवस्था भइसक्यो।
काली लाग्दो पहिरो छ। ल यो त मैदान थियो अरे, मैदानै धसिएको हो अध्यक्ष।
हजुर, मैदान नै हो। मैले सपनामा सोचेको थिएन कि यस्तो आउँछ भनेर, यति जमिनहरू गयो भनेर।
बा ल हेर्नुहोस्, ओहो
कल्जु खोलाले तानेको हो,
कल्जु खोलाले तानेको भन्दा पनि यो यस्तै अब तलबाट उताबाट पहिरो आयो, त्यसपछि बिस्तारै
तलबाट बाढी गयो, त्यसले थर्काएर यो भयो क्या।
ल हेर्नुहोस्, यहाँ बारी थियो कि के थियो अध्यक्ष? यहाँ
बारी हो त सब, यो बारी सबै
कसको हो यो?
यो हाम्रो यो कल्जुवासी
कल्जुबासीको। ल हेर्नुहोस्,
खेतीपातीहरूको पनि पर्छ।
कल्जुबासीको खेतबारी।
यो ठाउँमा सबभन्दा बढी सिमी फलाउने यो कल्जु गाउँ हो।
हजुर,
यहीँबाट केही नभए पनि 40-50 क्विन्टल सिमी फल्थ्यो अरे।
सिमी, सिमी फलाउने गाउँ नै कल्जु हो।
अब यो हजुर,
ए ल हेर्नुहोस् त,
सिमी आलु
हजुर,
त्यो सिमी इन्डिया जान्छ होला होइन।
इन्डियाबाट चामल ल्याउने, हामीले नेपालबाट सिमी दिने।
सिमी दिने, ए
एक केजी सिमी दिने, त्यसपछि 3 केजी चाहिँ चामल उहाँले।
1 केजी सिमीको 3 केजी चामल।
चामल। ए अहिले पनि त्यो सट्टापट्टाको चाहिँ चलन छ अध्यक्ष?
छ
आजभोलि त्यति छैन, आजभोलि त
ए
पैसा त आजभोलि पैसामा
पैसामा गर्छौँ।
हजुर,
केही नभए केजीमा 200देखि 250 रुपियाँ केजीमा बिक्री हुन्छ।
अनि यहाँ आएको बेला यहाँको रासन पनि हुन्छ साथीहरूको।
बिक्री हुन्छ सिमी। ल हेर्नुहोस् त पहिरोले यो टाकटुक खेतबारीहरू,
यहाँ राजमा खेती बढी हुन्छ।
सिमी हो, सिमी हो।
सिमी राजमा खेती हुने ठाउँ यस्तो बगरमा परिणत भयो। कति दुःखद कुरा छ दर्शक महानुभावहरू। गरिखाने खेत हेर्नुहोस् त, यस्तो विकट ठाउँमा उहाँहरू त्यसै पनि आएर भौगोलिक विकटता भएको ठाउँमा बस्नुभएको छ। त्यसमाथि प्रकृतिले पनि उहाँलाई ठुलो अब भनौँ ठगेको भनौँ, नियतिले ठगेको भनौँ होइन, बाध्यता।
अहिलेसम्म कोही स्थानीय तहका नेता न प्रदेशका न सँग कोही पुगेको छैन, यस्तो छ।
यो ठाउँमा कोही पनि आएका छैनन्।
हजुर,
नामै नसुने होला कहाँ हुन्छन्।
अन्त
तर मैले पटक पटक त्यसमा पनि गरेँ, वडा अध्यक्षले पनि यो कुरा राख्यो, त्यस्तो यस्तो समस्या छ भनेर, तर सुनवाई नै भएन।
हजुर हजुर, नेताहरू कोही आइपुग्दैनन्,
यो ठाउँमा
न प्रदेश न केन्द्रका। गाउँपालिका अध्यक्ष पनि आउनुहुन्छ कि हुन्न यता?
आएन, यहाँ पुगी पुग्दैन।
पुग्दै पुग्दैन। ल हेर्नुहोस्, ल दार्चुला जिल्लाकै
जस्तै आएको थियो एकचोटि मात्र केन्द्रबाट आयो दुम्लिङसम्म आयो, यहाँ कल्जु गाउँमा पुगेन।
पुगेन।
मेरो त्यो बोकर बुझ्न।
ल दार्चुलाकै नेताहरू नपुगेको ठाउँमा आज हामी आइपुग्दैछौँ। यस्तो छ यहाँको दृश्य, हृदय विदारक। ल हेर्नुहोस्, कत्रो कत्रो ढुङ्गाहरू खसेका छन्। चन्द्रजी, यो दृश्य देख्दा कस्तो मन रुन्छ है?
ए एकदमै एकदमै हेर्दाखेरि नै होइन पिर चिन्ता लाग्छ।
यहाँ इन्डियाबाट त्यो चामल
हो
यहाँ जति बसोबास गर्नुभएको छ, कसरी बस्नु भएको होला भन्ने हुन्छ होइन।
हो
जस्तै असार साउनमा त ठुलो पानी परेको हुन्छ, तर यहाँ कसरी बस्नु भएको छ होला, राति कसरी सुत्नुहुन्छ होला, निन्द्रा लाग्छ लाग्दैन, नानीहरूलाई कसरी चेपेर सुतेको होला आमाहरू जस्तो लाग्छ क्या।
हो हो सर, सर सर हो एकदमै
त्यो छ। अब हामी पहिलाचोटि आउँदैछौँ होइन, यो उकालो खोलादेखि हिँडेर लगभग 1 घन्टा 2 घन्टा हुनु लाग्यो होला, तर पनि अझै पुगिएको छैन, पुग्न सकेको छैन।
हो
हाम्रो ग्रीष्म धामीको घरमा हामी हिँडेको, तर उहाँको घरमा पुग्नलाई निकै गाह्रो छ, त्यति सहज छैन, सजिलो छैन उहाँको घरमा पुग्नलाई।
एट
जति बाहिर मिडियामा, जति सामाजिक सञ्जालमा हेरिन्छ त्यति सजिलो छैन ग्रीष्मको घरमा पुग्नलाई होइन, एकदम पीडादायी छ।
छैन छैन, एकदमै एकदमै। झन् यो दृश्यले त होइन मन रुवाउँछ यार साँच्चै नै।
यो दृश्यले एकदमै
ल हेर्नुहोस् त, गरी खाने खेतहरू, सिमी फल्ने खेतहरूमा यसरी पहिरोले सखाप बनाएको रहेछ दर्शक महानुभावहरू। बाटै छैन यी। हामी यसरी यो बाटोबाट हिँडिरहेछौँ र दार्चुलाको वास्तविक पीडा अथवा वास्तविक हामी अनुहार भनौँ, दार्चुला कस्तो छ त। हो, सुन्दरता पनि छ यहाँनिर, प्रकृतिले दिएको सुन्दर सुन्दर ठाउँहरू पनि छ, मानिसहरूको हृदय अत्यन्तै सुन्दर छ, सहयोगी छ, मनकारी हुनुहुन्छ। तर सँगसँगै भूगोल अथवा प्रकृतिले जति सुन्दरता दिएको छ त्यति नै ठगेको पनि छ भनौँ, अथवा पीडा क्षति पुर्याएको छ। यो हेर्नुहोस् त, आम्मामा नवीन सर है, यो दृश्यहरू देख्दाखेरि
हजुर सर, हजुर। यस्तो है, यो दृश्यहरू देख्दाखेरि यति कहाली लाग्दो भनौँ न है, मनै कटक्क खाने।
हो हो
नेपाल भन्ने ठाउँ यस्तो पनि रहेछ भन्ने जस्तो लाग्ने कि सपना जस्तो क्या तपाईँको होइन।
हजुर हो हो, हामीले त कल्पना गरेको भन्दा परको कुरा रहेछ।
हामीले चाहिँ कल्पना गरेको भन्दा पनि धेरै धेरै पर कुराहरू हामीले कल्पना पनि गरेको थिएनौँ यस्तो ठाउँ छ भनेर।
हो हो
तथापि ग्रीष्म धामी उहाँको लगायत उहाँको परिवार चाहिँ यस्तो ठाउँमा बस्नुभएको रहेछ र यो गाउँलाई नै यो पहिरोले चाहिँ तपाईँको विस्थापित गर्ने अवस्था पुगिसकेको रहेछ होइन।
हजुर, अवस्था रहेछ।
एकदमै दुःखदायी छ, एकदमै एकदमै।
दुःखदायी पक्कै पनि, बाटै छैन होइन। हामी पहिरोको उसमा हिँडिरहेछौँ है त, अलिअलि डोबहरू कता हो के हो भनेर यसरी अनुमान लाउँदै हिँड्दैछौँ।
बाटै छैन नि सर, बाटै छैन हो
यस्तो छ अवस्था दर्शक महानुभावहरू। ल हेर्नुहोस्,
यस्तोमा हिँडेको हुन्छ
हो है, हो
ल सरोज सर पछाडि
सिङवाला
पक्कै पनि हो
हुनुहुन्छ त्यहाँ।
देखिँदैन
अर्को को साथी आउनुभयो फेरि?
होइन। हाम्रै ए तलबाट होला।
ग्रीष्मको भयो होला हो।
ए ग्रीष्मको बुवा पनि आइसक्नु भएछ। ल दिनेश धामी उहाँहरू आउँदै हुनुहुन्छ।
हो
हामी यति माथि छौँ, यो पहिरोले हेर्नु त टाकटुक लगेको छ। ल हेर्नुहोस्, यस्तो छ पहिरो। अझै पहिरो हामी कटेकै छैनौँ माथि हो, केही साथीहरू माथि हुनुहुन्छ। यस्तो डेन्जर छ है त साथीहरू, एकदमै मन रुन्छ यार यो हेर्दाखेरि होइन, किनभने उहाँहरूको खेत थियो अरे यहाँ, यति सिमी फलाउने खेत थियो यहाँको होइन,
हो त, 1 किलो सिमीले 3 किलो चामल साटेर खानुहुन्छ अरे उहाँहरू।
खानुहुन्थ्यो अरे। अनि
हो त,
यहाँ चाहिँ त्यस्तो जमिन गरे कि त्यस्तो खेतीयोग्य जमिन क्या, यही नै बगाएर लग्दैछ अब।
होइन माटो ठिकै छ नि त, अहिले चाहिँ पहिरो जाँदा पनि ठिक ठिकै देखिन्छ यहाँ होइन,
हो त,
तर अब के गर्ने, यो बर्खा लाग्यो कि झर्ला जस्तो छ नि।
भित्रको माटो निस्किन्छ।
हो त।
आऊ डोरी देऊ डोरी।
यो चाहिँ हामीले नेसनल जियोग्राफी च्यानलमा देखिन्थ्यो नि, जहाँ चाहिँ घोडाहरू कुदेको के,
हो
हो
डराएर कुदेको,
चलिराखेको होइन,
यो त माथि
ठ्याक्कै के ठ्याक्कै त्यही नै हेर्नुहोस् त होइन।
हन्टिङ गोराहरूले हन्टिङ गर्नु जान्छ कि यस्तो ठाउँमा होइन, यस्तो चुर्र यस्तोमा देखाउँछ होइन, हेर्छ होइन टक्क।
हो अब हिमाल हेर्नु न पर होइन। हो वास्तवमा यही रहेछ क्या होइन। जियोग्राफी च्यानल चाहिँ हामीले जुन हेरिन्थ्यो नि त्यो चाहिँ यही रहेछ क्या।
हो
ल
ल
ठ्याक्क गोराहरू हन्टिङमा जान्छ होइन, तपाईँको
हो हो
यता नेपालपट्टि हिमाल।
यहाँदेखि दूरबिनले हेर्छ क्या, सर सानो दूरबिनले हेर्छ, ठ्याक्क पारी चलिरहेको हुन्छ क्या, अनि यस्तो गरेर मिसै हुँदैन क्या, ठ्याक्क हानेपछि आमामामा यो ठाउँ त कहाँ पाइएला र।
हो हो त, हो त। यस्तो स्वर्गको टुक्रा ठाउँ हो, ठाउँ चाहिँ होइन।
ओहो
तर
यसलाई चाहिँ संरक्षण गर्नु जरुरी छ।
ल त बिस्तारै बिस्तारै ल
ल नानी माथि कल्जुबाट आउनुभएको, अब कता हिँड्नुभएको? अब तल कता घाट खलङ्गा जाने हो?
जान्छ बहिनी, ल जानु बिस्तारै। ल
कता जाने?
कहाँ हिँड्नुभएको कहाँ?
पारी पुलमा,
पुलमै।
पुलमा।
झोलुङ्गे पुल
नै अँ यहीँ तल।
ए लड्छु नानी, यतादेखि आऊ, माथिदेखि भित्रदेखि आऊ
माथि कल्जुबाट आउनुभएको?
हजुर, पुलबाट पारिसम्म।
ए पारी जाने, अनि पारीबाट कता खलङ्गा?
अँ, खलङ्गा होइन, मान्छे आउँदैछन् लिनलाई।
ए मान्छे लिन।
अँ,
लिनलाई।
ए ल, कतै हामी नै त होइन नि?
होइन होइन,
ए बा हामीलाई पो लिन आउनुभएको कि भनेर। अब कति टाढो छ गाउँमाथि
गाउँमाथि अब 10-20 मिनटमा पुगिन्छ।
पुगिन्छ?
अँ
ए यो पहिरो सधैँ यस्तै हो गइरहने?
अँ, यस्तै हो।
यस्तै हो है। अनि बर्खामा कुन बाटो हिँड्नुहुन्छ?
यहीँ।
अनि यो बगाइराखेको हुँदैन?
हुन्छ, बगाइराखेको त्यस्तै हिँड्नु पर्यो, बाध्यताले पनि हिँड्नु पर्यो त्यस्तै।
हिँड्नु पर्यो बाध्यता। ओहो, पहिले यो ठाउँमा चाहिँ कस्तो थियो यो पहिरो जानु अगाडि?
राम्रै थियो त्यो, गाडाहरू खेतहरू थियो, मैदान।
ओहो, खेत मैदान थियो है।
अँ,
के के खेती गर्नुहुन्थ्यो यहाँ?
गहुँ जौ सबै, मकै, राजुमा सोट्टाहरू सबै हुन्थ्यो।
सिमीहरू, ओहो, राजमाहरू होइन, सबै बगायो। कति वर्ष भयो यो बगाएको?
भयो 2-3 वर्ष जति।
3 वर्ष जति भयो। यसले गाउँलाई पनि असर गर्दैछ माथि?
गाउँ पुग्न थोरै छ,
ए, यो पहिरोले गाउँ लान्छ भन्ने डर छ।
डर पनि छ।
ओहो, ल तपाईँको नाम भनिदिनुहोस् त।
भृकुटी धामी।
भृकुटी धामी। ग्रीष्माको को तपाईँ?
ग्रीष्माको फुपू।
आफ्नै फुपू?
आफ्नै होइन।
पर्ने फुपू। ए ल हस्। नानीको नाम चाहिँ?
खुसी धामी।
खुसी धामी। ल भृकुटी खुसी, ल राम्रोसँग गएर आउनु है।
ल बिस्तारो जानु है।
ल हामीलाई एक दिन हिँड्दाखेरि यस्तो छ, उहाँहरूको त दैनिक रूपमा नै यो बाटो ओहोरदोहोर गरिरहनुपर्छ। र यो अघि पनि हामीले भन्यौँ नि, यो जीवनचक्रै यही छ क्या यहाँको मानिसहरूको, कल्जुवासीहरूको जीवनै भइसक्यो यो विकटता, अप्ठ्याराहरू होइन, भिर पाखा, पहरा, पहिरो, तुइन उहाँहरूको जीवन शैली नै भइसकेको छ।
उता पर्यटक
यहाँनिर चाहिँ पर्यटक आवास घर रहेछ यहाँनिर।
त्यो सातौँ पडाव हो कि आठौँ पडाव हो दार्चुलाबाट
यो हेर्नुहोस् त है, यो भनेको चाहिँ पर्यटकहरू हिँड्ने बाटो थिएछ यहाँनिर माथि।
उतातिर उता ढल।
अहिले त गाडीमै जान्छन् होला होइन अध्यक्ष?
अहिले गाडीमा इन्डियाले पिच बाटो बनाइसकेको छ, टु लेनको लगभग त्यो बाटो
यो उनीहरू पर्यटकहरू कता जान्छन् इन्डिया हुँदै?
इन्डिया हुँदै त्यो मानसरोवर चाइना त कैलाश आजभोलि खुल्या छैन, आजभोलि छोटा कैलाश भनेर जान्छौँ कुटी।
ए कैलाश मानसरोवर, हजुर, छोटा कैलाश कोटी।
हजुर, आजभोलि अब यसपालिदेखि खुल्छ होला इन्डियाको मानसरोवर चाइनासँग
ए हजुर, ओके। ल
नेपालको बाटो खुलेको भए छिटै हामी पनि जान पाउँदो रहेछ है त्यता।
हो नि,
पाउँछ। यहाँका व्यापारी
मलाई त त्यो पो रहर लाग्न लाग्यो क्या अब त।
हजुर
पोहोर सालदेखि खुल्यो,
यो बाटो छिटो भइदियो, यहाँ एक नम्बर समय छिटो बाटो भइदिएपछि सर आफ्नो सिमानासम्म पुग्न जहाँसम्म जान पाइन्छ
हजुर, गाडीमै सरर होइन पुग्न पाइयोस्।
पोहोर सालदेखि ब्यासेका जनताहरू जान्छन्,
त्यहाँसम्म जान राम्रो हुन्छ।
हजुर,
ब्यासेका जनताहरू त्यहाँ व्यापार गर्न जान्छन् ताक्लाकोट,
व्यापार गर्न
कहाँ चाहिँ?
ताक्लाकोट चाइना।
ताक्लाकोट, चाइना।
हजुर, व्यापार गर्न ब्यासेका जनताहरू।
ए ब्यासेका जनताहरू, हजुर।
बढी त्यहाँ छैन, बढी खुल्दैन, एक महिनामा पनि दुईचोटि छिर्न पाउने, त्यसपछि बन्द गरिदिने चाइना।
ए अप्ठ्यारो छ,
अप्ठ्यारो। यसपालि पनि इन्डियाको खुल्नेवाला सम्भावना छ त्यहाँसम्म।
हजुर, ओके।
अब यसपालि खुल्ने पुरा त्यो छ, कुरा छ, कति हुन्छ।
ल आऊ है साथीहरू आऊ।
सर चार पाउँ धेरै नटेक्नु, अब आइपुगिहाल्यो।
म त यो यार्सा गुम्बाको लागि हो।
यार्सा गुम्बा ठिक
म त यहाँ त म त यसले रनिङ हानिदिन्छु।
फेरि एउटा डेमो देखाउनु त,
सर दिनु
रनिङको
डेमो
डेमो
माथि माथि तयार छ मा
यहाँ डेमो देखाउनु त। होइन यी नै
सर, फेरि भुक्लुकै नहुनु है, जोसिएर फेरि आएर।
होइन, के यार्साको डेमो देखाउँ कि अर्को के को डेमो?
तपाईँको विचार के छ?
दुईटा डेमो हानिदिन्छु ल।
दम के छ त? दम
दम दुइटैमा छ।
मनमा के को डेमो देखाउने छ?
अहिले उत्साह चाहिँ दुइटै डेमो देखाउनु पर्छ।
ल ओके, ल 1 2 3 गो।
ल त ल त,
यस्तो चाहिँ एउटा चाहिँ यार्सा खोज्ने,
ए
यार खोज्ने डेमो अरे।
यो त अल्छी लाग्दो डेमो भयो नि सर।
अर्को त यस्तो हानिदिइहाल्छु नि।
अर्को
ल जेस उहाँको उत्साह चाहिँ छ क्या, मान्नुपर्छ यो ऊर्जा, यो जोस।
आयो आयो सक्यो।
जय माटो, जय माटो, जय माटो।
ए
सकेन, खुट्टै उठाउन सकेन यार।
बजारतिर आउनु थियो
होइन सक्ने हो।
ल ल हाम्रो ग्रीष्माको बाबा नमस्कार, हाम्रो दिनेश सर पनि आइपुग्नुभयो।
ट्विनमा हुनुहुन्थ्यो।
ल ल नमस्कार है, नमस्कार। ल
नमस्कार है हजुर।
ल ल एकछिन आराम गर्नु सर, तपाईँ आराम गर्नु।
थुमुके बिसाउँछु
ल
ऊ तिनीहरू बसौँ न,
बस्नु साथी।
ल
उहाँको लागि बसिदिउँ न एकछिन। एक फेरि अझ पछाडि पनि एक्लै निराश हुन्छ के।
ओहो,
तपाईँ के सेलाकै भएको सर? सर
जस्तो भएको छ
एकछिन रोक्नु, नाकबाट मात्रै मुख बन्द गरेर सर, मुख बन्द गरेर नाकबाट मात्रै
तपाईँ पनि अनि बेला बेला डेमो देखाइरहनुहुन्छ अनि।
यतिखेर तपाईँलाई के को याद आइरहेछ?
अहिले।
यार्सा पोजिसनको
आनन्द सिंह फ्यामिलीमा सेकुवा चाइनिज बर्गर साथमा दुई चारवटा पिज्जा लेफ्ट राइटको याद आएको छ।
साइडमा के बियर कि कोकहरू?
कोक बियर खानु हजुर, त्यो पनि नेपाली सेकुवा होइन, चाइनिज सेकुवा, उसिनेर पोलेको सेकुवा।
कोक, बियर त खानुहुन्न तपाईँ? कोकहरू एकदमै। अझ केएफसीहरू पनि होइन?
तपाईँको 5 स्टार होटलको याद आएको छ, गोकर्ण रिसोर्ट उहाँहरूको धेरै सम्झना छ मलाई। गोकर्ण रिसोर्टमा गएर एक दिनमा 25,000सम्म तिरियो, 40,000सम्म तिरियो, एक घन्टामा खाएको, त्यसको याद आएको छ।
तर अब अहिले याद छ या रियालिटी अर्कै छ होइन?
अनि यो रियालिटी त यहाँ त पारिपट्टि हेऱ्यो सरकारलाई थुकौँ जस्तो लाग्छ, ओह्रालो हेरौँ आफै मरिएला जस्तो लाग्छ। यी यस्तो अनुभव बटुलिएर हिँडिएको छ।
हजुर।
तर पनि म गौरव छु, नेपाल सरकारले यस्ता यहाँको आदिवासी जनजाति भन्ने चोपका समाजहरूलाई चाहिँ साँच्चै हेला गरेको रहेछ, ताकि यहाँका मानिसहरूलाई मर्नु र बाँच्नुको टुङ्गा नबनाएको रहेछ। यहाँ भोलि बिमारी हुँदै गर्दाखेरि कसरी लिएर जाने, हामी खाली शरीर रित्तो शरीर लिएर आउनु त सक्दैन भनेपछि साँच्चै नेपाल सरकारको आँखा कहाँ रहेछ?
हो।
हिजो दुमलिङमा आएर स्वागत गर्दै गर्दाखेरिको कुरा, माथिल्लो दुमलिङसम्म त्यो दार्चुलाको सदरमुकामको नेताहरू आएको छैन भन्थ्यो, यहाँ त फोटो पनि आएको छैन जस्तो लाग्छ मलाई तिनीहरूको, होइन? त्यो कारणले गर्दाखेरि तपाईँहरू माननीय बन्नु भएको छ, आउनुहोस्, यो भौगोलिक यो बाटो यात्राहरूलाई तपाईँले पार गर्नुहोस् अनि यहाँको जनताहरूले कतिको सुख र दुःख पाएको छ भन्ने कुरो महसुस गर्नुहोस्। आज पनि यहाँ मट्टितेल बालेर बस्नुपर्ने दिन देखेँ मैले। लाइन बिजुली छैन, फोन गर्न पर्यो भने 2 घन्टा डाँडा बाटोमा निस्केर फोन गर्नुपर्ने, कसैलाई सम्झिँदाखेरि झट्टै फोन गर्ने वातावरण छैन। यस्ता यस्ता विकट ठाउँहरूलाई तपाईँहरूले समेट्नुहोस्, होइन? काठमाडौँकामा हावा खाएर एसीमा बसेर तपाईँहरूलाई झुटा गफ नदिनुहोस्। हिजो धेरैजनाहरूको चाहिँ गफहरू सुने, अझै हर्क साम्पाङले त त्यहाँ यसो त्यो नाटक मात्रै देखाउनु गएको भन्छन्, तर हामीले साँच्चै त्यहाँको एउटा जनमाझको आवश्यकता पूर्ति गर्दैछौँ। त्यो कारणले गर्दा तपाईँ पनि आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस्।
हो।
तपाईँ एमाले, काङ्ग्रेस, माओवादी जोसुकै होस् क्या, तपाईँ हामी मान्छे हो र हामीले देश बनाउनुपर्छ। यो देश भागबण्डमा होइन। अघि पनि मैले भने, यहाँ सरले पनि भन्नुभयो, 6-6 महिना 2-2 महिनाको सरकारको भागबण्डले गर्दाखेरि यो देश आज पनि विकटमा छ। पारिपट्टि हेर्दाखेरि पिच कालो पिच छ, होइन? तर यता नेपालीहरू भोकै मरिराखेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूको आँखा खोल्नुहोस्, निदाउने समय छैन, जाग्नुहोस्। अब उठ्नुपर्छ र उठेर मात्रै यो देश बन्छ। कुर्सी घुम्ने कुर्सीले चाहिँ देश बन्दैन भन्ने कुरा तपाईँहरू देख्नुहुन्छ। कुर्सीमा हानाथाप छ, ताना र तान छ, होइन, खोसा मार्छ। तर आजैदेखि त्यो खोसा मार छोड्नुहोस्, देश बनाउने देशको अभियान त चलाउँ, हामी पनि त्यसमा साथ दिन्छौँ। चाहे एमाले, काङ्ग्रेस, माओवादी जोसुकै होस्, तर देश बनाउने अभियानमा हामी उठ्छौँ। राम्रो काम गर्छ, हिजो हर्क साम्पाङले नै भनेको छ, राम्रो काममा हामी हात दिन्छौँ, तर खराब काम र देश बेच्ने काममा हामी हात मिलाउँदैनौँ भन्दै 3 करोड जनताको 6 करोड हात अब चलाउने समय आएछ।
सही हो। हस्।
त्यो हात चलाउँ, एकैसाथमा खड्याङ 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 बजाउँ। त्यो बजाइयो भने यस्ता भिडसम्म बन्छ। अवश्य मलाई विश्वास छ तपाईँहरू हातेमालो गर्नुहुन्छ। अब झोले बन्दैनौँ हामी झोला बोकेर आफै खाजा सामान बोकेर हिँड्छौँ। जय माटो, जय देश।
दर्शक महानुभावहरू, अहिले हामी कल्जु गाउँ आइपुग्नै लाग्यो होइन, यो भिरमा छौँ र यहाँ दिनेश धामी हुनुहुन्छ, उहाँ ग्रीष्मा नानीको बाबा हामीलाई बाटो देखाउँदै अहिले मासतिर आइराख्नु भएको छ। यो ठाउँलाई के भन्छ सर, यो भिरलाई?
यो भिर भन्दा नि पहिले हाम्रो यो चाहिँ कमाउने जमिन हो होइन।
ओहो,
यो 75 साल यता यो बाढी पहिरो गएर यस्तो भएको हो। पहिले चाहिँ हामीले यसमा अन्नबाली उब्जाउने जमिन हो यो। पहिला चाहिँ बाटो पहिलासम्म थियो, यो जमिनहरूसम्म थियो।
हजुर,
बाढी पहिरो जाँदै गर्दा बर्सातको कारण यस्तो भएको हो।
एहे,
अहिले चाहिँ कुनै सरकारको नजर यतातिर नपुगेको देखिन्छ।
हजुर,
वडा पालिका परै हो, कुनै पनि सरकारको नजर यतातिर नपुगेको अवस्था चाहिँ छ। बाटो हजुरहरूले देख्नुभयो, के अरे बाटोको नाममा खालि मान्छे हिँड्दा हिँड्दै बनेको बाटो मात्र छ।
ओहो,
अब बाटो बनाउनलाई त्यति जनशक्ति नै नभएको मेरो गाउँमा, त्यही भएर अलिअलि बाटो त्यस्तो त्यस्तै खालको बाटोहरू छ। यहाँको विषयवस्तु चाहिँ त्यस्तो छ।
यहाँ कतिजनाको चाहिँ उब्जाउने खेत थियो?
यो उब्जाउने खेत हामी कल्जुमा लगभग 4-5 परिवार बसोबास गर्छौँ, सबैको जमिन थियो यहाँ।
ए हजुर हजुर,
तर जुन देखिरहेको छ त्यो जमिन, त्यो जमिन हो त्यो। अनि यहाँतिर नि सबै जमिन थियो, यो धसेको हो। पहिला चाहिँ यो लगभग लेभल यही बराबरको लेभलमा थियो जमिन, यतिले माथिको लेभल थियो।
आमा यति माथिको लेभल थियो।
अहिले ऊ तलको त्यो काठको त्यो काटेको त्यो के भन्छन् छ, त्यहाँदेखि लगभग 3 मिनट हिँड्दा चाहिँ घर पुगिन्थ्यो त्यतिखेर।
हजुर, ए
यो पुरै जमिन धसेको बसेको हो। अहिले चाहिँ स्थिति यस्तो छ यहाँको।
अब योदेखि बाहेक अरू खेत छ कि छैन तपाईँहरूको?
अरू खेत छ, खेत चाहिँ छ माथि। अब माथि जाँदाखेरि खेतहरू देखिन्छ, माथि नै सम्म परेको खेतहरू चाहिँ छ।
हजुर।
तर दुःखको कुरा खेतहरू चाहिँ प्राय सबै यो भेगदेखि लिएर उतापट्टिको त्यो भेगसम्म पुरै जमिनहरू सबै धसिसकेको छ।
हजुर। ए, सबै धस्यो है।
हजुर।
बस्तीलाई गाउँलाई कतिको जोखिम छ?
गाउँ बस्ती अब यस्तो छ, सकेसम्म चाहिँ बस्ती नै रूपान्तरण गर्नुपर्ने, बस्ती नै विस्थापित गर्नुपर्ने स्थिति देखिएको छ। किनभने यो पहिरो रोकथाम गर्नुको लागि विकल्प मैले देख्दिनँ यहाँ। किन भनेपछि करोडौँ अरबौँ बजेट हाल्दा नि यहाँ रोकथाम होला जस्तो छैन। बरु त्यसको लागि बस्ती नै रूपान्तरण बस्ती नै स्थानान्तरण गर्दा त्यस्तोमा राम्रो छ।
स्थानान्तरण कतै?
किन भनेपछि अब भोलि पर्सिको दिनमा यो धसिँदै गर्दाखेरि घरहरू पनि बिस्तारै कर्मागनु त्यो के अरे बाङ्गो टिङ्गो भएर आउने खालको त्यस्तो देखिन्छ।
ओहो, किनभने बेस नै अलिकति हलचल भयो भने स्वाभाविक हो, माथि पनि त्यसले असर गरि नै हाल्छ होइन?
हलचल असर गर्छ। हजुर।
ए, कति परिवारहरू हुनुहुन्छ यहाँ?
यहाँ हामी उता हाम्रो पुर्ख्यौली चाहिँ उता मारमा, यता चाहिँ बसाइसराई सरेर 4 परिवार आएको।
हजुर।
4 परिवार चाहिँ यहाँ बसोबास गर्छौँ। यहाँबाट अनि 3-4 परिवार चाहिँ बसाइ सरेर तल्लो गाउँतिर झरिसक्नु भएको छ। यहाँ अब शिक्षा, स्वास्थ्य, सञ्चारको अभाव भएर विकासका पूर्वाधारहरू खोज्दै सहरतिर तल्लो गाउँतिर छिरेका छन्।
4 परिवारको कति जनसङ्ख्या कति छ?
जनसङ्ख्या हेर्ने हो भनेपछि लगभग 25-30 जना चाहिँ छन्।
अनि यहाँ केटाकेटीहरू कता पढाउने?
केटाकेटी पढाउनलाई एकदमै समस्या यहाँ होइन। अब हजुरहरू तल्लो त्यो दुम्लिनमा देखिरहनु भएको छ, हाम्रो बाटो चाहिँ यस्तो छ। अहिले त जे होस् रोडको ट्र्याक खोलेर अलिकति सहजता छ होइन। पहिला धेरै गाह्रो थियो। हामीले दुम्लिनमा पढाउँदा नि कोठा लगेर कोठा भाडामा बसेर पढाउनु पर्थ्यो भने अहिले प्रायः खलङ्गातिर नै छन् बालबच्चाहरू। किनभनेपछि गाउँघरको शिक्षा र बजारको शिक्षामा धेरै भिन्नता हुन्छ। त्यही भएर जे जसो गिट्टी फोडेर भए पनि बालबच्चाहरूलाई चाहिँ खलङ्गातिरै बजारतिरै पढाउने गरिरहेको छ।
अब यहाँ विद्युतको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ?
विद्युत, स्वास्थ्य, सञ्चार चाहिँ एकदमै के भन्छन् र यो टाढा हो, टाढाको विषय हो त्यो चाहिँ होइन। विद्युतको त अब दुम्लिनमा त्यो त्यहीँको लघुवित्त भएर दुम्लिनमा जलाउन सफल भइएको हो। अब दुम्लिनदेखि यहाँसम्म तार तान्नलाई नै धेरै अप्ठ्यारो, भिरको के अरे यो भूगोल, त्यही भएर तान्न सकिएन। राष्ट्रिय प्रसारण लाइन पनि अहिले दुम्लिनसम्म मात्र छ। विद्युत एकदमै अभाव छ यहाँ। अनि त्यसै गरी सञ्चारको चाहिँ अब सञ्चार यस्तो छ, जसरी नेपाल टेलिकमको टावर एउटा डाँडामा उभ्याएको हुन्छ, त्यसरी नै हामीले मोबाइल पनि एउटा निश्चित ठाउँमा जहाँनिर टावर आउँछ त्यहाँनिर उभ्याएर राख्नुपर्ने अवस्था छ यहाँको। त्यस्तो छ यहाँको अवस्था चाहिँ।
ओहो, अनि स्वास्थ्यको लागि पनि केही पऱ्यो भने?
स्वास्थ्यको लागि अब यस्तो हो, यहाँको स्वास्थ्य अब सामान्य त्यो केही अलिकति ज्वरोहरू रुगाखोकी आयो भने यता घरतिरकै जडीबुटीहरू यस्तो उस्तो प्रायः त्यही हुन्छ हाम्रो होइन। अनि अलिकति जोखिम उच्च खालको भयो भनेपछि सिधै इन्डियाको बाटो टुइङ तरेर नि के अरे महाकाली पार गरेर होइन पारिपट्टि अस्पताल लग्नुपर्ने, खलङ्गा लग्नुपर्ने त्यस्तो छ।
यदि यो तुइन को यहाँ म्यानेज भएन भने के कताबाट जाने हो तपाईँहरू?
त्यस्तो अब हामीले त्यो सन्दर्भमा अब विशेष गरेर के गर्नुपर्छ भनेपछि बाटो भनेको हाम्रो छिटो छरितो भरपर्दो भनेको तुइनकै हुन्छ होइन। अहिले हजुरहरूले देख्नुभयो यहाँबाट लगभग आधी घन्टा तल झरेपछि तुइन तरेपछि हामी आधी घन्टामा खलङ्गा बजार पुगिन्छ, 1 घन्टा लाग्ला।
1 घन्टा लाग्ला?
अनि अर्को विकल्प भनेको हाम्रो यहाँबाट मालसम्म जानुपर्छ।
दुम्लिङ हुँदै।
दुम्लिनबाट उता मालसम्म लगभग 5-6 घन्टा लाग्छ।
ओहो।
5-6 घन्टामा जसरी पनि तुइन लगाएर हामीले पारीकै बाटो जानुपर्ने हुन्छ। किन भनेपछि त्यहाँ पुगुन्जेलसम्म बिरामी दार्चुला पुगेर नै उपचार हुन थाल्छ। त्यो छ विकल्प।
ओहो, त्योदेखि अरू छैन। अनि अब यहाँको तपाईँहरूको परिवारहरू के गरेर चाहिँ गरी खाँदै हुनुहुन्छ? के छ रोजगारी छ कि अथवा के छ?
रोजगारीको अवस्था चाहिँ यहाँ केही छैन, शून्य हो यहाँ चाहिँ होइन। जति नै हाम्रो के अरे त्यो आम्दानी हुन्छ, पाटन क्षेत्र जाने, यार्चा गुम्बा खोज्ने, त्यही हो यो रोजगारी भनेको। अनि बजारतिर कोही बस्छन् भनेपछि उनीहरूले गिट्टी बालुवा यताउति गरेर आफ्नो व्यवसाय चलाइरहेछन्, रोजगारी त्यसरी गराइरहेछन्। अन्य विकल्प अन्य केही छैन यहाँ।
त्यो वर्षमा एकचोटि यार्सा टिप्ने, वर्षभरि त्यसैको कमाइले।
त्यही हो, वर्षभरि त्यसैको कमाइले हो।
खेतीपातीबाट कस्तो छ?
खेतीपातीबाट त्यस्तो कमाइ केही हुन्न। अन्नबाली बेच्नलाई पनि के अरे बजार हुनु पऱ्यो होइन, बजारको अभाव छ। अन्नबाली बेच्न नि बेच्दैन हामीले यहाँ, केही बेचिन्न त्यस्तो। आम्दानी भनेकै त्यही यार्चा पाटनबाट, यार्चा मात्र हो हाम्रो वर्षभरिको आम्दानी हुने, वर्षभरि चलाउनु पर्ने खर्च त्यहीँबाट हामीले जोगो गर्ने।
एकपटक यार्साबाट कति कमाइ गर्नुभएको छ सरदर?
सरदर लगभग कमाइ कस्तो हुन्छ भनेपछि त्यो रेटमा भर पर्छ होइन। त्यसको कुनै साल उच्च बढेर 15-20 लाख हुन्छ, कुनै साल खसेर तल 8-10 हजार, 8-10 लाखमा नि खस्छ। त्यसो हेर्ने नै हो भनेपछि अब लगभग त्यही हाराहारीमा 1-2 लाखको, 3-4 लाखको कमाइ त्यस्तो भइरहन्छ सरदरमा।
भइरहन्छ है सरदरमा। ए, अनि
म्याक्सिमम् मिनिमम त्यही हो, त्यत्तिकै हुन्छ।
तपाईँहरू मारमा पुर्ख्यौली त्यहाँ रहेछ, त्यहाँबाट यहाँ कति साल अगाडि आउनुभयो, किन आउनुभयो यहाँ?
हजुर। यो हामी चाहिँ अब यस्तो होइन, पहिला चाहिँ अब खै कसरी आए हाम्रो बुबु बाजेहरू होइन, पुर्ख्यौली त त्यही हो। अब पुस्ता लगभग 3-4 पुस्ता भइसक्यो यहाँ, लगभग 40-45तिर आएको, धेरै वर्ष भइसक्यो यता बसोबास गरेको चाहिँ।
कति पुस्ता अगाडि आउनुभएको? ए हजुर।
जन्म यहीँ हो मेरो।
के भन्नुहुन्थ्यो उहाँहरू, किन आयौँ भन्नुहुन्थ्यो यस्तो ठाउँमा?
अब पहिलाको अब अलिकति के भनौँ भनेपछि होइन, यहाँ जमिन हेर्दाखेरि एकदमै राम्रो सम्म परेको ठाउँ होइन।
ए
अहिले यो माथि डाँडाबाट हेऱ्यो भने चाहिँ एकदमै सम्म के अरे यो थाल जस्तै देखिन्छ। त्यतिखेर अब त्यतिखेरका मान्छेहरू के सोच्थ्यो भन्ने विचार लाग्छ भनेपछि मलाई के अरे यो दाउरा घाँसपात नजिक छ, पानी नजिक छ, गाईबस्तु पाल्न होइन, घाँस दाउराको लागि नजिक छ, त्यही सोचेर चाहिँ यतातिर आयो कि जस्तो लाग्छ मलाई चाहिँ। भविष्य हेरेनन्, भोलि के होला कसो होला, बालबच्चा कहाँ पढाउला, बिरामी हुँदा के होला, त्यो सोचेनन् कि जस्तो लाग्छ। त्यही हो पुर्खाहरूको, अब पहिलाको मान्छेहरू त्यही हेर्थे होइन, जहाँ पनि जसको नि घाँस दाउरा नजिकको, के अरे त्यो पानी नजिकको, कमाइ खाने त्यसरी नजिकको हेरेर त्यो हुन्थ्यो।
ओके, हुन्छ, अब हामी गाउँतिर लाग्छौँ।
हस् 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 हस्।
हस् हस्। ल दर्शकहरू, अब हामी उकालो लाग्दैछौँ है त गाउँतर्फ। यो एकदमै लेभलमा थियो अरे होइन, यो मजाको चौरी जस्तो मैदान जस्तो थियो अरे, तर यो केही वर्षदेखि चाहिँ पहिरोले हेर्नु न यस्तो बनाइदिएको छ। तलको लेभल चाहिँ यति माथि थियो अरे कि यो ठ्याक्क मैदान यो लेभलमा थियो भनेपछि कस्तो ठुलो क्षति गरेको छ त होइन। उहाँहरूको यो कल्जुवासीहरूको पीडा तपाईँलाई हामी प्रस्तुत गरिरहेका छौँ।